शिवरात्रि देशभरका शिवालयमा भिड, पशुपतिमा 10 लाख दर्शनार्थी आउने अनुमान। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा आज साँझसम्म कर्फ्यू लाग्यो। सांसद मोहन बानिया नेपालगञ्ज विमानस्थलबाट पक्राउ। रेलवे ऐन नहुँदा जनकपुर जयनगर रेल सञ्चालन अझै पनि अन्यलमा। अवैध तरिकाले सुन भित्राउने एकजना युवक पक्राउ। त्रिवीका समस्या संवादबाटै समाधान गर्ने आयोगको निर्णय। एकाएक सवारी दुर्घटनामा घटनास्थलमै 9 जनाको ज्यान गयो। रुस युक्रेन युद्ध, नेपाली उद्धारको चासो, सरकारसँग तथ्याङ्कै छैन। एमसीसीको इफेक्ट माओवादी छाड्नेहरूको लहर चलेपछि विशेष सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी बारे प्रश्न पार्न दिउँसो 3 बजे पत्रकार सम्मेलन गर्ने। जबरजस्ती संसदबाट एमसीसी पारित गरेको भन्दै विप्लवसहित 6 दलले भोलि पनि नेपाल बन्दको आह्वान। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसको 6 जिल्लाको अधिवेशन जारी। एमसीसी पारित भएपछि आज नेपालभर विरोध प्रदर्शन, सुरक्षा व्यवस्था राजधानीमा कडा, संसद भवन घेराउ। बानेश्वरदेखि संसद भवनसम्म हजारौंको संख्यामा विरोध गर्ने कार्यकर्ताहरू। छुट्टा छुट्टै सवारी दुर्घटनामा 9 जनाको मृत्यु। हत्या गरी फरार 2 जना 16 वर्षपछि पक्राउ। महाशिवरात्रिका लागि यस्तो छ ट्राफिक व्यवस्था। सवारी दुर्घटनामा 5 जनाको मृत्यु, 3 जना घाइते। तातो पानी कुण्डमा आउनेको रोजाइमा म्याग्दी नदीको असला माछा तयार। नायक पल्सा विरुद्ध गैँडाकोटमा पनि बलात्कार सम्बन्धी अर्को उजुरी दर्ता। पल्सालाई थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो 7 दिनको म्याद। बाँकेमा चितुवाको छालासहित 3 जना पक्राउ। ढुङ्गा खानीमा पहिरो जाँदा 2 जनाको मृत्यु, कैयौँ पुरिए। बालिका हत्या आरोपमा पक्राउ गिरीलाई प्रहरीले गर्यो सार्वजनिक। घुस लिएको आरोपमा रौतहटमा मेयर पक्राउ। खैरो हिरण कारोबारमा संलग्न भारतीय युवक पक्राउ। दाङमा आगोलागीबाट एकजनाका 2वटा घर जले। एमसीसी पारित भएपछि नेकपा एमालेका भीम रावल र नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाबीच चर्काचर्की, झन्डै हात हालहाल। संसद भवनमा मच्चियो खैलाबैला। भर्खरै राजधानीमा सरकारी गाडी विप्लव समूहले गर्यो तोडफोड। हत्या गरी फरार 2 जना श्रीमान श्रीमती 26 वर्षपछि पक्राउ। र आज शिवरात्रिको दिन पनि विप्लव सहित 6 दलले गर्यो नेपाल बन्दको आह्वान। एमसीसीले लियो उग्र रूप। के एमसीसी अब खारेज होला? अब हेर्नुहोस् पुरा समाचार। लाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। कुन देश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँ र देशको नाम पनि लेख्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेख्नुहोस्। साथै सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन दबाउनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। अनि हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कतै गल्ती कमजोरी छन् भने सुधार्ने मौका पनि प्रतिक्रिया मार्फत जनाउनुहोला। साथै पछिल्लो समयमा एमसीसीले विवाद पाएसँगै सडकदेखि सदनसम्म यसको विरोध भइरहँदा पनि अन्ततः गठबन्धन सरकारले हिजो मात्रै एमसीसी पारित गरेको छ। यो विषयमा तपाईँको धारणा के छ? के एमसीसी राष्ट्रघाती सम्झौता थियो त? राष्ट्रघाती सम्झौता भए किन सरकारले पास गर्यो? त्यो पनि तपाईँको मनमा लागेको कुरा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जयनगर जनकपुर रेल कुर्थासम्म सञ्चालन गर्न औपचारिक उद्घाटनको मिति तय गर्न कानुनी अडचन उत्पन्न भएको छ। सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि रेल गत फागुन 1 गतेदेखि जयनगर जनकपुर कुर्थासम्म ड्राई रनमा यात्रु नै नराखी दैनिक एकपटक सञ्चालन भइरहेको थियो। ड्राई रनको सफलता प्रस्ताव यसै महिनाको दोस्रो साताभित्र प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी गरेका थिए। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार रेल सञ्चालन गर्न प्राविधिक हिसाबले सबै कुरा तयार भइसकेको छ, तर रेल सेवा सम्बन्धी अध्यादेश निष्क्रिय भइसकेकाले अडचन पैदा भएको बताएका छन्। कानुन अभावमा नेपाल रेल सञ्चालन गरिए कुनै घाटा।
कुनै घटना दुर्घटना भए समस्या आउन सक्ने महाप्रबन्धक झाले बताएका छन्। सङ्घीय सदनको बैठकमा 60 दिनभित्र रेल सेवा सम्बन्धी अध्यादेश सदनमा पेश गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको बताइएको छ। उनले भने, यस अवधिमा रेल अध्यादेश 2078 पेश नभएकाले अब नयाँ सालभन्दा पहिले रेल सञ्चालन नहुने अवस्था देखिएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हत्या अभियोगमा अदालतबाट कैद सजाय पाएका दुईजना घटना भएको 16 वर्षपछि पक्राउ परेका छन्। जयपृथ्वी नगरपालिका 7 ज्याडाका मिनबहादुर भण्डारीको हत्या गरी फरार भएका 40 वर्षीय वीरेन्द्र राणा र 33 वर्षीय रामदेवी राणालाई जिल्ला प्रहरी कार्यालय बझाङले पक्राउ गरेको हो। नेपाल भारतको सिमानाका गैडा चौकी हुँदै नेपाल आउँदै गरेको सूचनाका आधारमा उनीहरूलाई कञ्चनपुरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर विष्टले जानकारी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय बझाङको समन्वय तथा केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो र स्थानीय प्रहरीको सहयोगमा उनीहरूलाई शनिबार पक्राउ गरिएको जानकारी आएको छ। पुनरावेदन अदालत डोटीले 2066 असार 8 गते रामदेवी राणालाई 3 वर्ष र सर्वोच्च अदालतको 2069 वैशाख 22 गते वीरेन्द्र राणालाई 20 वर्ष कैद सजाय सुनाएको थियो। फैसलापछि उनीहरू दुवैजना एकाएक फरार भएका थिए। वीरेन्द्र राणा, प्रकाश राणा, मङ्गल राणा, रामदेवी राणा र हिरादेवी राणाले घरेलु हतियार, बन्चरो र हँसिया प्रयोग गरी भण्डारीको हत्या गरेका हुन्। हत्यामा संलग्न प्रकाश यसअघि नै धनगढीबाट पक्राउ परेका छन्। शनिबार पक्राउ परेका दुईजनालाई अदालतको अनुमतिले कारागार पठाइएको छ। वीरेन्द्रलाई बझाङ कारागारमा राखिएको छ भने त्यहाँ महिला बन्दी राख्ने व्यवस्था नभएका कारण रामदीलाई डडेलधुरा कारागारमा पठाइएको डीएसपीले बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा एक मेयरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। देवाही गोनाही नगरपालिका मेयर धर्मेन्द्र पटेललाई अख्तियारको टोलीले 2,50,000 रुपियाँको चेकसहित पक्राउ गरेको हो। सोही नगरपालिका एकका अध्यक्ष शेख नुरहल्लासँग घुस लिएको आरोपमा अख्तियार टोलीले उनलाई पक्राउ गरेको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शर्माले जानकारी दिएका छन्। मेयर पटेल, उनका स्वकीय सचिव लगायत 4 जना पक्राउ परे पनि उनीहरूको बारेमा शाहीले थप जानकारी दिन मानेका छैनन्।
दर्शकवृन्द, त्यसैगरी नायक पल शाह विरुद्ध बलात्कार सम्बन्धी अर्को उजुरी पनि परेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको इलाका प्रहरी कार्यालय गैडाकोटमा गायक नायक पल शाह विरुद्ध बलात्कार सम्बन्धी उजुरी जारी गरिएको हो। गैडाकोट पास स्थित गैडाकोट रिसोर्टमा विक्रमसम्म 2077 चैत्र 7 गते गीत सुटिङका क्रममा कलाकार पल शाहबाट बलात्कृत भएको भन्दै एक 17 वर्षीय गायिकाले उजुरी दिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिएका छन्। पीडित किशोरीले आफन्तसहित गएर इलाका प्रहरी कार्यालयमा उजुरी दिएको गिरीले बताएका छन्। पीडित किशोरीको उजुरीपछि प्रहरीले घटनास्थलको अनुसन्धानको काम सकेर आजै उनको स्वास्थ्य परीक्षण गर्ने तयारी गरेको गिरीको भनाइ छ। किशोरीको जारीपछि हामी घटनास्थलको काम सकाएर आजै उहाँको मेडिकलको काम गर्ने तयारी गरिरहेका छौँ, गिरीले भने। भरतपुरमा लगेर उजुरीकर्ताको मेडिकल गर्छौँ, त्यसपछि मात्रै उजुरी दर्ता गर्ने वा नगर्ने भन्ने यकिन हुन्छ। गैडाकोटबाट उजुरी दिएकी गायिकाले गत फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि उजुरी दिएकी थिइन्। गायिकाको उजुरीपछि प्रहरीको फरार सूचीमा रहेका नायक पल शाह हिजो जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देश छाड्न अस्वीकार गर्दै आफ्ना देशवासीलाई दृढ रहन आग्रह गरेका छन्। जेलेन्स्कीले यस्तो महत्त्वपूर्ण लडाईँका बेला आफूहरूले देश नछाड्ने स्पष्ट पारेका हुन्। जेलेन्स्कीलाई अमेरिकी सरकारले राजधानी किभ छोडी सुरक्षित स्थानतर्फ पलायन हुन आग्रह गरेको थियो। जेलेन्स्कीले यो भने ठाडै अस्वीकार गरेका छन्। युक्रेनी राष्ट्रपतिले भने, यहाँ युद्ध भइरहेको छ, मलाई गोला बारुद चाहियो, यात्रा होइन। उनले रुससँगको युद्धमा पश्चिमा शक्तिले सहयोग नगरेको आरोप लगाउँदै आइरहेका छन्। बेलायत, अमेरिका जस्ता पश्चिमा मुलुकका साथै नेटो जस्ता सैन्य सङ्गठनले धोका दिएको उनको बुझाइ छ। रुसी सेनाले शनिबार बिहान युक्रेनको राजधानी किभमा आक्रमण गरेर सहरमा विस्फोटको आवाज सुनिएको थियो। यो भिडन्तमा अहिलेसम्म सयौंको ज्यान गएको बताइएको छ। रुसी सेनाले गरेको आक्रमणबाट किभमा अपार्टमेन्ट भवन, पुल र विद्यालयमा व्यापक क्षति भएको छ। रुसले युक्रेनको वर्तमान सरकारलाई हटाउने प्रयास गर्न सक्ने देखिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उद्देश्य युक्रेनको वर्तमान सरकारलाई अपदस्थ गर्ने सोचेका छन्। विश्वको नक्सा परिवर्तन गर्ने र रुसको शीत युद्धको प्रभावलाई पुनर्स्थापना गर्ने पुटिनको यो सबैभन्दा ठूलो कदम हो। यद्यपि यो युद्धमा युक्रेनको कति भूभाग अझै पनि आफ्नो कब्जामा छ र कति रुसको नियन्त्रणमा छ भन्ने स्पष्ट भइसकेको छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युद्धविरामको लागि आह्वान गरेर धेरै सहरहरू आक्रमणको चपेटामा परेको बताइएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने, आज राति हामी दृढ भएर लड्नुपर्छ। युक्रेनको भविष्य आज निर्धारण हुनेछ। हामी हाम्रो देशभन्दा बाहिर छोडेर जाँदैनौँ, मरे पनि आफ्नै माटोमा मर्छौँ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणीको अभियोग लागेका नायक पल शाह अन्तत पक्राउ परेका छन्। आज आइतबार जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएपछि प्रहरीले शाहलाई पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक युवराज खड्काले शाहलाई पक्राउ गरिएको जानकारी दिएका छन्। 17 वर्षीय गायिकालाई जबरजस्ती गरेको जाहेरी परेपछि शाह प्रहरीको फरार सूचीमा रहेका थिए। पीडितका परिवारले फागुन 11 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। शाहले आइतबार नै प्रहरी सामु आत्मसमर्पण गर्ने जानकारी दिएका थिए। पीडितका परिवारले नायक शाहले 2078 वैशाख 14 गते ललाई फकाई जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। त्यस्तै 2077 पुस 10 गते पोखरामा र चैत 7 गते चितवनमा पीडितलाई जबरजस्ती करणी गरेको जाहेरीमा भनिएको छ। जाहेरीमा शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219(1) विपरीतको कसुर अपराधमा कडाभन्दा कडा कारवाही गरी कानुन बमोजिम गरी सोही संहिताको दफा 228 बमोजिम पीडितलाई उचित क्षतिपूर्ति दिलाउन माग समेत गरिएको छ। यानि कि आर्थिक लाभ लिन पनि समीक्षा अधिकारीले चाहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक बालिकाको हत्याको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मोरङको लेटाङ 8 ज्यामेरी टोलकी 12 वर्षीय करुणा राईको हत्याको आशंकामा दुईजनालाई पक्राउ गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी रमन्जिन मुकारुङले जानकारी दिएका छन्। पक्राउ पर्नेको नाम भने प्रहरीले खुलाएको छैन। लालहिरा सामुदायिक वनभित्र गाडेको अवस्थामा ती बालिकाको शव बिहान फेला परेको डीएसपी मुकारुले बताएका छन्। 11 गते बेलुकादेखि हराएको बालिकाको शव गाडिएको अवस्थामा फेला पर्यो। उनले भने, हामीले दुईजनालाई पक्राउ गरेका छौँ। अनुसन्धानकै क्रममा रहेकाले पक्राउ परेकाहरूको नाम सार्वजनिक नगरेको उनले बताएका हुन्। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। जाते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका विद्यालयबाट घर फर्किने क्रममा बुधबार दिउँसो 4 बजेदेखि बेपत्ता भएका थिइन्। बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई सूचना दिएका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोका भएको बताएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसी माथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय होहल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको बताएका छन्। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय जस्तो होहल्लाका बीच पेश गर्नु देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो र नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती बनेर दर्ज हुनेछ, उनले भनेका छन्। नेता रावलले एमसिसीमा समर्थन गर्नेहरू गद्दारको रूपमा इतिहासमा अङ्कित हुने टिप्पणी गरेका छन्। एमसिसी राष्ट्रिय हित र स्वाधीनताको विरुद्ध रहेको भन्दै नेता रावलले व्याख्यात्मक टिप्पणीबाट राष्ट्रविरोधी प्रावधान सच्याउँछु भन्नु धोका भएको बताएका छन्। संकल्प प्रस्ताव र व्याख्यात्मक टिप्पणीबाट राष्ट्रघाती प्रावधान सच्याउनु कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धिका बेलामा निरर्थ संकल्प प्रस्ताव जस्तै हो, उनले भनेका छन्।